दिनु भएको छैन, टेम्पू स्कुटी बाइक मात्रै, र पनि जाम भइरहेछ।
हजुर,
जति बजारमा भएको टेम्पू जति सबै यहीँ आएको जस्तो लागिरहेछ।
यहीँ आएको छ।
त्यहाँदेखि यहाँ आउनु कम्ती लागेन अहिले।
के अरे खनिजहरू लुकेछ, त्यो लुके तपाईँको त्यो आँखा त्यसमा गरिएको छ। त्यही भएर ब्रिटिसले त्यहाँबाट सुरुङ खन्छु भन्दाखेरि राजाले नदिएको ठाउँमा त्यहीँबाट खन्छु भनेको तपाईँको नियत।
भनेर हुन त अरू कति गर्नुपर्ने काम छ होइन, तर यतिले गर्दा पनि हामीले एउटा खुसी लाग्यो क्या।
हजुर।
अरू मेरो काम भन्दा पनि अरू।
आज धरानको सबैभन्दा ठुलो आय स्रोत इन्कम जे भने पनि सबैभन्दा ठुलो आज हाम्रो चाहिँ श्रम संस्कृतिले गरेको छ। यो जीवन्त एउटा विचारलाई चाहिँ हामीले एक प्रकारले यसलाई भनौँ न बिजरो।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला म यो श्रम संस्कृति पार्कमा आइपुगेको छु। पुनः फेरि यो दोस्रो भिडियो लिएर यहाँ तपाईँहरूले आज यो खचाखच देख्न सक्नुहुन्छ। विशेष गरेर यो सवारी साधनहरू 3 पाङ्ग्रे, यो 4 पाङ्ग्रे सवारी साधन, स्पेसल टेम्पूहरूलाई हामी यहाँ देख्दैछौँ। यो दृश्य हेर्दै गर्दाखेरि, देख्दै गर्दाखेरि धरानमा एक किसिमको एउटा विकासको मूल फुटेको छ। त्यो भनेको हर्क साम्पाङ नै हो र हर्क साम्पाङ एउटा व्यक्तिमा मात्रै केन्द्रित रहेन अब भने चाहिँ एउटा विकास, एउटा हर्कवादमा केन्द्रित भएको छ र यो मोडलमा अब चाहिँ विकास भएर यो देश अगाडि बढ्नुपर्छ भन्ने एउटा जनमानसमा, मन मस्तिष्कमा बस्न थालेको छ र एउटा उदाहरणको यो पृष्ठभूमिमा यति बेला हामी छौँ। उहाँले नै निर्माण गर्नुभएको यो श्रम संस्कृति पार्कमा। र अहिले धेरै यो 3 पाङ्ग्रे जुन चाहिँ सवारी साधनहरू हामी देख्दैछौँ, अहिले यो सवारी साधनहरूले पनि यहाँ रात दिन चाहिँ काम पाइराखेको अवस्था छ। आम्दानी, एउटा जीविकोपार्जन व्यावसायिक हिसाबमा चाहिँ राम्रो हाम्रो आम्दानीको रूपमा पनि उहाँहरूले यो श्रम संस्कृति पार्कमा आउने र जाने प्यासेन्जरलाई चाहिँ बोक्न पाइराख्नु भएको छ, काम पाइराख्नु भएको छ। अगाडिपट्टि यति धेरै होइन हामी देख्न सक्छौँ भनेदेखि र यतापट्टि फ्लावर ब्रिजको तल्लोपट्टि यो welcome trust छ, यहाँ पनि त्यत्तिकै धेरै चाहिँ नै यहाँका स्थानीयहरूले चाहिँ आफ्नो दोकान सञ्चालन गरेर चाहिँ आफ्नो जीविकोपार्जन गरिराख्नु भएको छ। आज तपाईँले यसै सेरोफेरोमा देखाउनेछु है त। यहाँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ पर्यटकहरूको चाहिँ घुइँचो तलदेखि त्यत्तिकै आइराख्नु भएको छ। सवारी साधनहरू हामी देख्न सक्छौँ। यी सवारी साधनहरूले अहिले निकै व्यापक रूपमा चाहिँ काम पाइराख्नु भएको छ। एसडिएस रक गार्डनको प्रवेश गेटमा यति बेला हामी छौँ। एसडिएस पार्कमा पनि यति बेला यति धेरै घुइँचोमा चाहिँ नै पर्यटकहरू छिरिराख्नु भएको छ। भनेपछि योतर्फ पनि आउने क्रममा हुनुहुन्छ भने यहाँ पसलहरू पनि राखिएको रहेछ। निकै व्यापक रूपमा चाहिँ नै। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला प्रवेश 35 रुपियाँ। यति बेला हामी यो टिकट काउन्टरमा छौँ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँबाट चाहिँ नै टिकट काट्नेको भिड हामी यति बेला यहाँ देख्न सक्छौँ। टिकट काट्नेको भिड बाहिर त्यति नै धेरै हुनुहुन्छ, सानसाना बच्चाहरूको लाग्दैन। यो एसडिएस रक गार्डनमा चाहिँ चिल्ड्रेन पार्क पनि रहेको छ, बच्चाहरूलाई खेल्ने ठाउँ पनि रहेको छ भने हामी अगाडिपट्टि यति धेरै पर्यटकहरूलाई भित्र देखिरहेका छौँ। विगतमा चाहिँ यो सामान्य सिम खेती लगाएर चाहिँ एकजना दुईजना व्यक्तिहरूले चाहिँ नि जीविकोपार्जन गर्नुहुन्थ्यो भनेदेखि अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ यो ठाउँ यस्तो बनेको छ। ल हेर्नुहोस् त, मजाले यति बेला मैले देखाउन पाएको छैन, अझ नजिक गएर देखाउने नै छु। दर्शक महानुभाव, यति बेला यहाँ टिकट काट्न चाहिँ नि धौ धौ हामी यहाँ देख्न सक्छौँ। यहाँ टिकट एकजनाले भ्याइराख्नु भएको छ नि एसडिएस रक गार्डनमा। भर्खरै तपाईँहरूलाई जानकारी गराएँ मैले, भर्खरै तपाईँहरूलाई मैले देखाएँ। यहाँ पसलहरू पनि राखिएको रहेछ यहाँ। ल ल हेर्नुहोस् त। सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो श्रम संस्कृति पार्कमा आइपुगेका छौँ भने विशेष गरेर आज यहाँको क्राउड देखाउनको लागि म आएको छु। आज प्रत्यक्ष रूपमा तपाईँहरूको माझमा चाहिँ जे हो त्यो देखाउने छु म। ल साथीहरू, यति बेला हामी यो एसएनएस चौतारीमा छौँ भने पर्यटकहरूको घुइँचो यति बृहत रूपमा चाहिँ नि लागेको छ। यो म अचम्मै लाग्छ, छक्कै पर्दैछु। सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी फ्लावर ब्रिजबाट यति धेरै यो श्रम संस्कृति पार्कमा चाहिँ प्रवेश गरिराख्नु भएको छ भने यो एसएनएस चौतारी चाहिँ वरिपरि बस्ने ठाउँ भएको हुनाले गर्दाखेरि गल्नुभएका, थाक्नुभएका, शीतलमा बस्न चाहनुहुने पर्यटकहरूलाई चाहिँ यसरी बर र पिपलको यो शीतलतामा चाहिँ नै उहाँहरूले शीतल तापिराख्नु भएको छ, शीतलमा बसिराख्नु भएको छ। र आज अलिकति एउटा आकर्षकको केन्द्र भनेको यो वाटर फाउन्टेन हो। आज यो मोटर बिग्रिएको कारणले गर्दाखेरि, सायद प्राविधिक समस्या आएको कारणले गर्दाखेरि यो चलिराखेको अवस्था छैन। अझ यो भएदेखि झन् अझ धेरै आकर्षक हुने नै थियो। ल हेर्नुहोस् त दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो के हो? यो भनेको पक्कै पनि विकास हो। जति पनि आउनु भएको छ उहाँहरूले प्रत्येक यो टिकट काउन्टरमा छिरेर पैसा तिरिराख्नु भएको छ र पैसा तिर्नलाई उहाँहरूले मलाई लाग्छ खास खासै गाह्रो मान्नुहुन्न, किनभने यो जनताबाट चाहिँ निर्माण गरिएको यो संरचना बनाइएको कारणले गर्दाखेरि उहाँहरूले पैसा तिर्नलाई पनि त्यत्रो ठुलो हुन्छ नि गाह्रो मान्नु हुँदैन भन्ने हामीले थाहा पाएका छौँ। र टिपिकल यस्तो राखिएको छ यहाँ भने वाटर फाउन्टेनको वरिपरि त्यति कम भित्र मान्छे कम छिरे तापनि यो क्षेत्रमा अनि यो क्षेत्रमा भने चाहिँ नि एसडिएस रक गार्डनबाट छिर्नुभएका ल एसएनएस चौतारीतर्फ चाहिँ छिरिराख्नु भएको छ, आइराख्नु भएको छ यो मितेरी पुलको सहायताबाट चाहिँ नि। र हामी यो कम्पाउन्डभन्दा बाहिर माथि आरा ढलानतर्फ चाहिँ जाँदै गरेको दृश्य पनि उस्तै देख्न सक्छौँ। कमिला जस्तो लागिराखेको छ आज मलाई। यो धेरै आम मानिसको जमत भएको कारण। माथि तपाईँहरूले बच्चाले खेल्ने ठाउँ, माथि माथि बस्ने ठाउँ छ। यसरी खोलामा छिर्न पाइँदैन। यहाँ सानो बच्चाहरू खोलामा छिरिराख्नु भएको छ। खोलामा कुन चाहिँ? ल ल, सम्पूर्ण दर्शकबिन यहाँ लीलालाई देखाइदिँदै हुनुहुन्छ होइन। चन्द्र बहिनी, आज कस्तो छ पर्यटकहरूको उपस्थिति?
हजुर एकदम पर्यटकहरू त एकदम धेरै भिड।
तपाईँलाई पनि हमेसै पर्ला नि त यहाँनिर।
आज म पनि नगर प्रहरी भएको आजको लागि।
आज तपाईँ नगर प्रहरी नै हुने होला होइन? यहाँको कर्मचारी हुनुहुन्छ होइन?
हजुर यहाँको हजुर हजुर आज चाहिँ भित्र फुलबारीमा चाहिँ नबस्ने, बाहिरबाट त्यो नछुव यो नगर भनेर आज फुलकै लागि सुरक्षाकै लागि आज चाहिँ
सजिलो छ त आज? हजुर हजुर, शनिबार भन्दा आज धेरै हुन्छ होला होइन?
धेरैभन्दा डबलै हुन्छ नि आज त हेर्दाखेरि।
अहिले नै हेर्दाखेरि यो शनिबारको जति देखिन्छ होइन,
अहिले नै डबल, शनिबार भन्दा पनि बढी भइसक्यो। हेर्नु न यता बारी पनि एकना सबैतिर यो के भन्छ नि त्यो गाउँघरमा बिस्कुन भन्छ नि, सुकाएको फिजाएको जस्तै सबतिर एकनास फिजिराख्नु भएको छ।
बढी नभइसक्यो। हो, बिस्कुन जस्तो छ होइन मान्छे?
कुनै ठाउँ खाली छैन, मात्र खोलामा बाहेक अरू सबैतिर भरि भराउँछ।
हजुर हजुर।
अनि आज त डबलै हुन्छ।
यहाँ विशेष गरेर पर्यटकहरूलाई चाहिँ हामीले के सजेस्ट गर्नुपर्छ खास चाहिँ यहाँ चाहिँ अहिले तत्काल चाहिँ?
अहिले अब सजेस्ट भन्दा चाहिँ अब घुम्दाखेरि सबै अब यो जति जे जति संरचना बनेको छ फुलहरू त्यसलाई चाहिँ अब एकदम हेर्ने, फोटो खिच्ने, नछुइकन त्यसलाई नचलाइदिने, अब संरचनाहरू जोगाएर हेरेर अवलोकन मात्र गरिदिनु होला, त्यसलाई नचलाइदिनु होला होइन।
हजुर हजुर हजुर,
धेरै चाहिँ संरचनाहरू भर्खर बनिएकोहरू पनि छ, कति सेट भइसकेको छैन होइन, अब भर्खर बनिँदैछ।
छैन।
फुलहरू पनि बिरुवै छ, कति सरिसकेको छैन, भर्खरको बिरुवाहरू छ, त्यसलाई नचलाइदिनु होला, जोगाएर हेरिदिनु होला, त्यही अवलोकन गरिदिनु होला।
हो हो, ओके। यो फ्लावर चाहिँ कमिला जस्तो हेर्नुहोस् त, आएको आएकै छैन, गाडी तल पुरा जाम छैन त,
हेर्नु न टेम्पो जाम छ आज बजारमा भएको धरानको टेम्पो सबै यहीँ आएको होला सायद।
यहीँ आएको छ, तल जाम देखिरहेको छ हामीले।
जाम माथि खुसीमा हाम्रो नगर प्रहरीहरू पनि बसिराख्नु भएको छ,
ऊ पर टेम्पो हेर्नुहोस् त ल, त्यहाँ पनि नगर प्रहरी हुनुहुन्छ त्यहाँ।
तिनजना हुनुहुन्छ त्यहाँ पनि। ठुलो गाडीहरू छिराउनु दिनु भएको छैन, टेम्पो स्कुटी बाइक मात्रै।
हजुर,
र पनि जाम भइरहेछ, जति बजारमा भएको टेम्पो जति सबै यहीँ आएको जस्तो लागिरहेछ।
यहीँ आएको छ।
त्यहाँदेखि यहाँ आउनु कमकमै लागेन अहिले त्यो भिड।
धरानमा अहिले पछिल्लो समय के अरे हिँड्ने घुम्ने ठाउँ भनेको यो एउटा बनेको रहेछ होइन अहिले।
यो एउटा हजुर अहिले चाहिँ सबै अब
पहिला त थिएन रहेछ नि त खास होइन, जा नजा भेटार जा, बुढा सुब्बा जा।
हजुर थिएन रहेछ। भेडेटार, हरियाली, बुढासुब्बा मन्दिर त्यति त त्यही पनि सानो एरिया, अब अलिक टाढो पनि, अलिक कस्तो भन्नु बजारको बिचमा यो चाहिँ भनेको एकान्तमा छ, सुनसान, बाहिर बाहिर खोलाबाट बाहिर, खोला जङ्गल नजिक, अब यस्तै त मन पराउँदो रहेछ अहिले।
अँ अँ अँ
अब बजारमा बसेर घुम्नेहरूलाई चाहिँ खोला जङ्गल पहाड नै मन पर्ने भएकोले
ओहो, बाहिरको पनि आउँछन्,
बाहिर त धेरै आउँछ दाजु, धेरै नै अहिले त।
धेरै नै आउँछ है।
हजुर पूर्व पश्चिमदेखि लिएर उता हाम्रो नेपाल बाहिरबाट नै आउनुहुन्छ, धेरै अहिले पर्यटकहरू बढिराख्नु भएको छ।
अँ, धेरै पटक बढ्नु भएको छ है।
आज त झन् कति धेरै कति धेरै यहाँनिर कता हेर्नु कता रमित भइरहेछ म त।
यति नै हो कि अझै आउने सम्भावना देखिन्छ?
सम्भावना अझै छ नि त बजारमा भिड उँभो धरानदेखि उकालो लाग्दा छाता चोकबाट उँभो आउँदै गएपछि जिरो पोइन्टबाट उता धनकुटा जाने भन्दा यता आउनेको गाडीको सङ्ख्या बढी छ।
अँ, यता आउने चाहिँ बढी छ,
हजुर तलैबाट हेर्दै हेर्दै आएको कि जति गाडी उताबाट आएको छ मसिनोहरू म्याजिकहरू यतै मात्रै मोडिएको छ सबै।
यतै मात्रै मोडिएका छन् खास त। नत्र त नयाँ वर्षको दिन त उँभो जान्छ नि त होइन?
उँभो जानुपर्ने यतै मात्रै मोडिएको क्या, सबै हेर्दै हेर्दै आएको यतै मात्रै। आज धेरै हुन्छ।
हजुर,
हिजो अस्ति शुक्रबार नै होला 1 लाख क्रस भएको, आज त झन् कति उठ्छ पैसा अब भरे थाहा हुन्छ।
कति हुन्छ थाहा हुन्छ है।
हजुर
हर्क साम्पाङ एउटा व्यक्ति रहेन अब होइन, एउटा पद रहेन, उहाँको एउटा भिजन देखियो, विषय विकास हो नि त यो त होइन।
हजुर रहेन, पद रहेन एउटा। हजुर यो त विकास। हजुर हजुर
अब यहाँ टिकट काट्नेहरूलाई पनि त हमेसी होला नि त, एकजनाले त भ्याउनुहुन्न।
अहिले त सघाइराख्नु भएको छ, अनि एकछिनबाट म पनि भरे अब सघाउँछु, पालो गर्दै सघाउनुहुन्छ। अहिले त्यता दाइले सघाइराख्नु भएको छ, अनि एकछिन अब उहाँ गर्नु भएपछि म पनि सघाउँछु।
हजुर हजुर
अनि दुईजना भएर एकदम सकेसम्म चाहिँ सबैलाई टिकट कटाउने उद्देश्यले काटिराख्नु भएको छ अहिले पनि। अब भुलचुकमा छिर्नु भयो भने फाल्टै कुरा, नत्र सबैलाई कटाएर प्रत्येकलाई स्ट्रिक्ट तरिकाले रोज गार्डनमा चाहिँ टिकट काटिँदैछ।
हजुर, अँ, नत्र भने चाहिँ अहिले प्रत्येकलाई नै है, पक्कै पनि।
हजुर एकदम अहिलेसम्म धेरै टिकट पनि उठिरहेछ।
हजुर हजुर,
अहिलेसम्म पोहोर नयाँ वर्षमा पनि 1 लाख उठेको थिएन, यसपालि नर्मल अस्ति शुक्रबार 1 लाख क्रस भएको छ।
ओहो,
त्यही भएर अब आज चाहिँ डबल चाहिँ नभए पनि 1.5 लाख चाहिँ क्रस हुनुपर्ने हुन्छ।
हुन्छ त्यो देखिन्छ आज।
आज त देखिन्छ सबै त तिनटै काउन्टरमा यहीँ जस्तो स्ट्रिक्ट पाराले काट्यो भने धेरै नै उठ्छ दाजु आज।
Thank you so much, धेरै धेरै धन्यवाद। चन्द्र हुनुहुन्थ्यो यति बेला हाम्रो यहाँको कर्मचारी पनि हुनुहुन्छ। यति बेला उहाँहरू तैनात भएर नगर प्रहरी जवानहरूलाई हामी यहाँ देख्न सक्छौँ भने यो फुलहरू छुन पाइँदैन, फुलहरू नछुनको लागि चाहिँ एकदमै हेर्नुपर्ने स्थिति छ दर्शक महानुभाव। र एसडिएस रक गार्डनबाट आउनुहुने पर्यटकहरू पनि एसएनएस चौता एसडिबी रोज गार्डनमा आइराख्नु भएको छ भने माथि जहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सारा धरान जाने बाटो, त्यतातर्फ पनि अहिले पर्यटकहरू चाहिँ जाने क्रममा हुनुहुन्छ नि। माथि जहाँ यो रेलिङदेखि माथि माथि पनि देख्छौँ। र अहिले भन्दै हुनुहुन्थ्यो हाम्रो चन्द्र बहिनी जो यहाँको कर्मचारी हुनुहुन्छ, अहिले बिस्कुन जस्तो देखिरहेको छ, बिस्कुन सुकाए जस्तो देखिएको छ भनेर भन्नुहुन्छ नि। यो फ्लावर ब्रिजमा हेर्न चाहिँ यति धेरै मानिसहरू आइराख्नु भएको छ, यहाँ अट्न सक्ने स्थिति छैन दर्शक महानुभाव। ओ my God, ल हेर्नुहोस् त, अहिले चाहिँ विशेष गरेर चाहिँ आउने ज्यादा रहेछ, फर्किने भन्दा पनि आउने चाहिँ ज्यादा मैले देखिरहेको छु। खालि यहाँ आउने देखिरहेको छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ आउने पर्यटकहरूको ज्यादा देखिरहेको छु। दर्शक महानुभाव, यति बेला हामी यो एसडिबी रोज गार्डनमा छौँ भनेदेखि हामी यो प्रत्येक ठाउँमा यो श्रम संस्कृति पार्कका जति पनि आकर्षक ठाउँहरू छन् ती ठाउँहरूमा चाहिँ प्रत्येक ठाउँमा पर्यटकहरूको घुइँचो, त्यो सहभागिता अथवा घुम्न आउनुभएका पर्यटकहरूको चाहिँ नि हामी देखिरहेका छौँ दर्शक महानुभाव। यो फ्लावर ब्रिजदेखि माथिल्लोपट्टि यो मिचरी पुलमा देख्न सक्छौँ यति धेरै पर्यटकहरूको चाहिँ नि घुइँचो छ भनेदेखि अब माथि म आरा धरान पुग्न सकिया छैन, त्यहाँ के छ अहिले यहाँ सामान्यतया हिँड्न सक्ने स्थिति पनि छैन, हिँडेर जाने स्थिति पनि छैन। फुर्बाजी, आज कस्तो छ श्रम संस्कृति पार्कमा पर्यटकहरूको आगमन, भनिदिनुहोस् न।
हजुर, सुरुमा मैले के अरे त बाँसले गार्डनिङ बनाउन सुरु गरेँ नि माथि सुरुमा।
यही हो।
त्यतिखेर यो यस्तो हुन्छ भन्ने कन्सेप्ट त्यतिखेर देखेको थिएँ क्या। यस्तो अहिले मलाई यति खुसी लागेको छ कि यत्रो मान्छे भिड, मैले एक्लै बाँस चिरेर गार्डनिङ बनाएर पेन्टिङ लगाएर त्यहाँनिर गार्डनिङ बनाउँदै सुरु गरेँ।
सानी राई आमाले
सुरुमा त्योबाट सुरुमा अनि त्यो माथि सबभन्दा सिरामको त्यो के अरे ट्रस्टको त्यो चौतारा आयो, त्यसपछि अर्को चौतारा आउँदै थपिँदै थपिँदै कन्सेप्ट बन्दै गयो, श्रम गर्दै गयो, श्रमजीवीहरूले दाताले दिँदै गयो। अहिले आएर यस्तो पार्क बनाएछ हेर्नुहोस्, कति खुसी लाग्छ, एकदम खुसी नै।
खुसी लाग्छ, तपाईँ
हामीले गरेको श्रमको अहिले यो परिणाम दिँदाखेरि हामीले केही नपाए पनि हामीले चाहिँ धरानलाई चाहिँ केही दियौँ भन्ने चाहिँ एउटा छातीमा खुसी भइरहेछ, खुसी रहेछ।
लागिरहेछ, खुसी लागिरहेको छ। तपाईँले सुरुमा त्यहाँ चाहिँ नि बस्दाखेरि गार्डन बनाउनु भएको थियो सुरुमा होइन?
हजुर, सुरुमै त्यहाँबाट त्यो गार्डनिङ त्यो फुलबारी चाहिँ भाइरल हुँदै गयो, बन्दै गयो, कन्सेप्ट आउँदै गयो, बन्दै गयो, थप्दै गयो, गार्डनिङको यता बन्यो उता बन्यो, आरो धरानको कन्सेप्टहरू बन्दै गयो, एकपछि अर्को हुँदै थप्दै एकजुटता हुँदै चाहिँ अहिले यो सिङ्गो श्रम पार्कको विकास भएको छ।
के लाग्छ यसको पछाडि के छ? हर्क साम्पाङ नै हो कि अथवा जनता हो, के हो?
अवश्य हर्क साम्पाङ यदि नहुने हो भने त यो यस्तो हुने थिएन भन्ने उनीहरूको परिकल्पना नगरे पनि हुन्थ्यो, होइन?
हर्क साम्पाङ यदि नआउनु भएको भए त यो ठाउँ यो बन्थ्यो भन्ने परिकल्पना नगरे पनि हुन्छ।
नगरे पनि हुन्थ्यो, किनभने कसैले साथ दिँदैन थियो। उहाँ सोझो सिधा इमान्दार यी देखेर नै जनताले पूर्ण स्वतः रूपमा चाहिँ उहाँलाई सहयोग गरेका थिए। आफू खटेर, आफ्नो पैसा खटेर दिएर, श्रम गरेर यत्रो घर व्यापार छोडी छोडी यहाँ आएर दुःख गरेको कारण यी हामीहरूकै श्रमजीवीहरूकै पसिनाले बनेका यी पार्क हुन्।
हो
त्यसैले जसले दुःख गर्छ नि त्यो ठाउँमा चाहिँ जसले दुःख गर्छ उसलाई मात्रै त्यसको महत्त्व कति हुन्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ क्या। तर उहाँले त्यो ठाउँलाई चाहिँ कसरी सम्बन्धन के अरे त्यसलाई जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ, प्रमोट गर्नुपर्छ भन्ने कुरा त्यो मान्छेलाई मात्रै थाहा हुन्छ क्या।
हजुर, जस्तो हर्क साम्पाङले देखावटी काम गर्यो भनेर भन्दै गर्दाखेरि त यस्तो देखावटी गर्न सके त हुने रहेछ नि होइन?
हजुर ल हेर्नुहोस् न, अहिले हजारौँ जनता उर्लिएको छ अहिले आएर। म यस्तो खुट्टा टेक्ने ठाउँ छैन, टेम्पोको चाप यति छ।
छ, जाम छ होइन, फुर्सददेखि यता जाम छ।
अर्को कुरो एकदम जाम, मलाई त के डर लागिरहेको छ भने त्यहाँ ए भगवान् त्यहाँनिर एक्सिडेन्ट चाहिँ नभइदियोस्, त्यो मलाई चिन्ता लागिरहेको छ। किनभने यस्तो चाप छ, आएर आएर चाक बगाइदियो भने टेम्पोले बर्बाद हुन्छ।
त्यही त, भनेपछि देखावटी अथवा स्टन्टबाजी नै गरे यस्तो गर्न पाए हुन्थ्यो।
अर्को समस्या त्यस्तो दुर्घटना नहोस् भन्ने चाहन्छु। होइन, स्टुडेन्टबाजी नै हो, जो मान्छेले स्टन्टबाज गर्छ नि त्यो मान्छे साहसी हुन्छ। ल त्यो के अरे मौतको कुवामा आफ्नो मृत्युसँग लडेर कति साहस हुन्छ।
हो
स्टन्टबाज हो यो। स्टन्टबाज गर्नु कसैको हिम्मत हुँदैन, त्यो चाहिँ एक व्यक्तिले मात्रै सक्छ क्या।
हजुर। तर यो स्टन्टबाज चाहिँ विकासको स्टन्टबाज होइन,
स्टन्टबाज हो यो। यो भनेको त विकासको स्टन्टबाज हो क्या। स्टन्टबाज गरेकै हो। ल गरेर यस्तो गरेर देखाउनुहोस् तपाईँहरूले स्टन्टबाज होइन, देखाउनुहोस्।
स्टन्टबाजी गरेर देखाओस्, यस्तो हर्क साम्पाङले गर्यो,
ल कसैले भन्छ तम्मरबाट पानी ल्याउँछु भनेर स्टन्टबाज गर्नु देखाउनु खोज्छ,
देखाओस् न होइन, ल्याएर देखाओस्
देखाओस् देखाओस् हिम्मत छ भने। त्यो पनि सुमा सुगन्ध हुन्छ। यहाँ हर्क साम्पाङले गर्छ, तपाईँले केन्द्रको बजेट ल्याएर तपाईँले यहाँ देखाउनुहोस् ल, म आइडिया दिन्छु।
स्टन्टबाजी।
तपाईँको त्यहाँबाट खन्नुहुन्छ, त्यहाँबाट खन्नुको मतलब तपाईँको सेन्समा खोट छ, किनकि त्यहाँ चाहिँ बहुमूल्य धातुहरू लुकेको छ, बहुमूल्य ठुल्ठुलो के अरे खनिजहरू लुकेको छ। त्यो लुके तपाईँको त्यो आँखा त्यसमा गरिएको छ। त्यही भएर ब्रिटिसले त्यहाँबाट सुरुङ खन्छु भन्दाखेरि राजाले नदिएको ठाउँमा त्यहीँबाट खन्छु भनेको तपाईँको नियत के हो? गर्नुहुन्छ भने म ठाउँ देखाउँछु। धरानको प्रकृतिलाई खोट भनेको एउटा पहिरो हो, ठुलो पहिरो, त्यसलाई मर्मत गरेर त्यहाँबाट सुरुङ खन्नुहोस्, एकैचोटि तम्बरमा निस्किन्छ। तपाईँको कुनै पनि ड्याम बनाउनु पर्दैन। तपाईँको त्यहाँको जुन तपाईँले गरेको प्लानिङमा चाहिँ गर्नुभयो भने 300 मिटरको के अरे हाइटको ड्याम बनाउनुपर्छ। तर त्यहाँबाट गर्नुहोस्, धरानमा पानी पनि आउँछ, सुरुङ पनि हुन्छ, स्वतः रूपमा ग्राभिटी फोर्समा चाहिँ त्यहाँबाट चाहिँ पानी निस्किन्छ। यो मास्टर माइन्ड तपाईँले बुझिराख्नुहोस्। सायद मेरो विचारमा त्यो मास्टर माइन्डको कपिराइट चाहिँ मेरै हो भन्ने मलाई धारणा लाग्छ।
हुन्छ, धेरै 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 धन्यवाद पूर्वजीसँग।
Okay, thank you.
यति बेला हामी थियौँ दर्शक महानुभाव भने हामी यो एसएनएस त्यसै गरी यो एसडिबी रोज गार्डनमा हामी छौँ भने भुल देख्न।
टिकट दिदी आज चेक त हामी आउनुपर्छ, सवाल आउनुपर्ने त
ल यति बेला हाम्रो समीरजी त्यसै गरी हाम्रो कुन्दन दाई पनि आइपुग्नु भएको छ। अनि कस्तो महसुस भइरहेछ दाजु आज नयाँ वर्ष?
नयाँ वर्ष एकदम राम्रो छ है। र के चाहिँ भइरहेछ भने यो हामीले गरेको काम सफल भएछ भनेर अब बल्ल थाहा हो क्या, सक्सेस भइएछ भनेर।
हजुर, सक्सेस भयो।
हुन त अरू कति गर्नुपर्ने काम छ होइन, तर यतिले गर्दा पनि हामीले एउटा खुसी लाग्यो क्या।
हजुर,
अरू मेरो काम भन्दा पनि अरू मैले गरेको काम भन्दा यो काम गर्दा चाहिँ साह्रै खुसी लाग्यो।
मासतिर कस्तो छ दाजु?
मान्छे त यतिकै छ नि,
खुट्टा राख्ने ठाउँ छैन,
खुट्टा ठाउँ छैन। पर्यटकीय नभेटेको ठाउँ भन्छ है नेपालीले, नचिनेको ठाउँ भन्छ। अब चिनाउने भयो सरकारले चिन्ने भयो क्या। सरकारलाई नि यो एउटा ऊ भयो,
चुनौती नै भयो।
चुनौती भयो सरकारलाई, चुनौती। म चुनौती नै भन्छु, मान्छेले गर्दा के नहुँदो रहेछ भनेर यो चुनौती नै भयो। न के छ, न सरकारको पैसा छ होइन, न सहयोग छ है।
हो,
हाम्रो हात चार नङ्ग्रा चार खुट्टा गरेर गरेको चिज हो, नङ्ग्रा खियाएर बनाएको चिज आज यसरी हेर्नु पाउँदा खुसी लाग्यो क्या।
नङ्ग्रा खियाएर बनाएको भनौँ न यो त होइन? हो,
हेर्नु त मान्छेहरू कति भिड छ, कति खुसी आइपुग्छ होइन। यो हो नि त उन्नति भनेको त।
खास खास भनेको
यो देशलाई यसरी गर्नुपर्छ क्या। ए गफे मात्रै गरेर भयो, म यस्तो बनाउँछु, म उस्तो बनाउँछु, खै कहाँ बन्यो त? अब हेर्नु त, अहिले हेर्नु त।
आज कहीँ घुम्न जाने प्लान भएर तपाईँ पनि श्रम संस्कृतिमै आज जानुपर्छ भन्ने हो कि अथवा कहीँ घुम्ने ठाउँ नभएर
अनि मेरो कहीँ घुम्ने थियो, तर के रहेछ कस्तो रहेछ हामीले गरेको भनेर हेर्ने ठाउँ आयो क्या। आफूले अरूले मूल्याङ्कन गर्दाखेरि आज हेरौँ भनेर अनि आउँदाखेरि कस्तो भन्यो भने झन् त एकदम यो त मूल्याङ्कन त के, आफूलाई पनि मूल्याङ्कन, देशको पनि गर्नेलाई पनि मूल्याङ्कन क्या।
कस्तो मूल्याङ्कन गरिराख्नु भएको छ अहिले?
स्याबासी। अघि बाटोमा आउँदै तपाईँहरूले बनाएकै ठाउँमा चाहिँ हेर्न आउनुपर्छ भनेर भन्दै थियो। त्यस्तो क्या होइन। अब हामीले त ठुलो चाहिँदैन नि त, केही चाहिँदैन, स्याबासी चाहियो क्या।
हो, हेर्नुहोस् त यत्रो यी सबै पैसा हुन्।
पैसा नि आज लाखभन्दा घट्छ सरकारले।
अस्तिको शनिबार लाख त क्रस भएको रहेछ।
ए हो र, हामीले बनाएको
अहिले त अब 2को हाराहारीमा पुग्ने देखिन्छ अरे।
होइन दुईको अनि यो भयो भने के हुन्छ? यस्तो दुईको हाराहारी भयो भने के हुन्छ भन्नु त? अनि भन्नु न, यस्तो यस्तो पनि हुन्छ संसारमा। हेर्नु त, कति प्लान गरेर मान्छेले कति के के बनाउँछ ठाउँ होइन। त्यो चाहिँ हामीले एकछिनको हाम्रो मेयरले एउटा परिकल्पना गरेर बनाएको ठाउँमा यत्रो लाखौँ उसले सोचेर बनाउने भए के हुन्छ?
हजुर, भने
उसले देशको सत्तामा बसेर बनाउने के हुन्छ?
हजुर हर्क साम्पाङको सपना जे थियो आज होइन, त्यो सपना आज मेरो हर्क साम्पाङको मात्रै पुरा भइराखेको छैन। यहाँ जसले जसले श्रम गरेका छन्, दान गरेका छन्, उहाँहरूको पनि सपना पुरा भयो जस्तो लाग्छ।
है होइन, यो त हर्क साम्पाङको मात्रै होइन, यो त देशकै सबैको हो नि। यो त यो सोच्दै नसोच्ने चिज कुरा भइरहेछ। मान्छेले परिकल्पनै गरेको थिएन यहाँ यस्तो खोलामा यो के हुन्छ भनेर, अहिले यस्तो भयो।
हजुर
त्यो त उसको मात्रै होइन क्या, हाम्रो मात्रै होइन, यो देश।
हजुर। जस्तो यहाँ त तपाईँको अब दाताहरूले चाहिँ आफ्ना मरेका पितृहरूको नाममा सम्झनामा होइन उहाँहरूले त दान गर्नुभएको छ नि, उहाँहरू पनि खुसी हुनुहुन्छ होला माथि सायद।
उहाँहरू धेरै खुसी भइहाल्छ।
यति धेरै यो चाहिँ नै हुन्छ नि
दाताको मान्छे यसरी बसेर हेर्दा कति खुसी हुन्छ, कति खुसी हुन्छ। के अरे फ्ल्याटमा बसेको के भन्छ त्यो, यसको लागि के भन्छ त्यो श्रमदान गरेको होइन, त्यो सहयोग गरेको फलाइचामा यसरी अरू सबैजना बस्दिँदा कति खुसी हुन्छ, धेरै खुसी हुन्छ।
फलाइचा कति खुसी, माथि उहाँ हुनुहुन्छ होला, माथिबाट पनि खुसी हुनुहुन्छ होला
माथिबाट हेरिराख्नुहुन्छ, यो स्वर्गबाट हेर्नु, अरू त होइन कि, अरू त म के भन्नु, धेरै के भन्नु, अब न खालि यस्तो सोचेको भरमा होइन, कुनै केही छैन। सरकारको न पैसा लगानी छ होइन, कसै छ, एकछिन दुई वर्ष भएर आएको, 3 वर्ष भयो होइन। अनि मान्छेलाई हजारौँ 15-20 वर्ष भएको ठाउँमा यति साह्रो यस्तो भएको छैन होइन। कति लगानी गरेको छ, कति के के गरेको छ, कति प्लान गरेर बनाएको छ, अझै सकेको छैन। तर 2 वर्ष 2.5 वर्षमा दिनको लाख रुपियाँ उठ्ने ठाउँ बनाउँदा कस्तो होला सोच्नु, सबैले सोच्नु, यो त सबैले सोच्ने अवस्था भयो क्या
है। यहाँ खास के सम्झेर आउँछन् पर्यटकहरू? अलिकति पछाडि अरू कुरा केही छ कि के सम्झेर आउँछन् यहाँनिर?
होइन। पर्यटक के भनेको त यस्तो उनीहरूलाई आराम राम्रो कुन ठाउँमा हेर्नुपर्ने त्यो सम्झेर आउँछ नि। यो चाहिँ यो यसमा त्यही त भन्छु, यो आउनुको मतलब चाहिँ एउटा इतिहास जस्तै हो, श्रमले गरेको, एउटा व्यक्तिले सम्झेर गरेको भनेर पनि आयो।
श्रमले गरेको भन्ने कुरा पनि हुन्छ होला यहाँ।
अब कतिले त्यो सोचेर
प्राइभेट सेक्टरमा अन्य ठाउँ चाहिँ अब व्यापार बिजनेस गर्नको लागि लगानी गरेर गर्छन्, कति ठाउँ राज्यले गर्छ, यो चाहिँ जनता आफैले जुटेर बनाएको, त्यो हिसाबले
गर्छ, जनता आफैले, जनताको लागि, देशको लागि, देशको लागि गरिदिएको, जनताले देशलाई सहयोग गरिदिएको।
पनि घुम्न जाउँ भन्नुहुन्छ होला सायद यहाँ।
त्यति साह्रो त अहिले जनता हाम्रो नेपालको जनता त्यति गहिरो बुझ्ने भए त धेरै राम्रो हुन्थ्यो नि, र पनि बुझ्छ। अब त्यो मैले भनेको अर्थ चाहिँ त्यस्तो गइदिएर चाहिँ
अझै बुझ्ने बेला भइसकेको छैन, हामी अँध्यारोमै छौँ,
छैन, अँध्यारोमै छौँ नि अहिले। त्यो उहाँहरू घुम्नु डुल्नु नयाँ ठाउँ भनेर आएको नि।
कुहिरोको कागै छौँ अझै पनि हामी।
अझै पनि अब यस्तो हामी जस्तो मान्छे यस्तो गर्नु धेरै बाँकी छ, यसरी धेरै गर्नु बाँकी छ। त्यही त अब अहिले त्यसैको लागि त अहिले हर्क साम्पाङले 3जना मान्छेलाई अहिले गुहारे, उहाँ होइन, गुहार्नु त हर्कले गुहारेको होइन, उहाँहरूले अहिले जब पऱ्यो उहाँहरूलाई पऱ्यो नि, अहिले त्यो जुवालाई परेको हुनाले उहाँले सम्झेको बाले घेराबन्दी भन्नु छ, कुलमान छ हो, यस्तो परेको बेला उहाँले चाहिँ ल है भनेर दुःखमा साथ दिनुभएको मात्रै हो।
हामी जुट्नुपर्छ, जनताको माग छ भनौँ न। बालेन शाहलाई जसरी अहिले उहाँ घेराबन्दीमा हुनुहुन्छ होइन।
तर पनि हाम्रो सोचाइ चाहिँ उहाँहरू 3जना मिलिदिएर गरिदियो भने भन्ने प्लान हो हाम्रो, एउटा सोचाइ हो होइन।
हजुर, ओहो, पक्कै पनि
केही गरिदियो भने केही होला कि भन्ने हो।
हजुर, ओहो,
तर यो है, यो हेर्नु न, आमामामामा
ल हेर्नुहोस् त यहाँ के हो यो होइन, कमिला हो कि मान्छे नै हो?
है, अनि मान्छे हो। अनि यो सरकारले र सबैजनाले अरू हाम्रो साथीभाइले पनि सोच्नुपर्ने ठाउँ हो क्या। कति गाली गर्थ्यो होला, ल आज त्यसको बदलीमा के हो तपाईँहरू हेर्नु होइन। हिजो भर्खरै हामीले कोकाबाट अर्को सेकेन्ड पानी ल्यायौँ होइन।
ओहो, हो
त्यो नसक्दा नसक्दै यहाँ यत्रो जनता हेर्नु त यो होइन, कसरी आयो, के त आधारमा आयो, के को लागि आयो, कति के छ यसको चाहिँ के भन्छ, यसको चाहिँ तपाईँले दिनु होला, के भन्छ त्यसलाई, अन्तर्क्रिया तपाईँले गरिदिनु होला है।
हो, पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद दाजुसँग फेरि पनि म जोडिनेवाला छु होइन।
ओके सर, अहिले भर्खरै आएको दुईजना कहाँ कता
हाम्रो यहाँ समीरजी पनि आउनु भएको छ, समीरजीसँग पनि म थोरै जोडिन आँटिरहेको छु।
उही त्यहाँ जाने।
थोरै यहाँ समीरजीलाई पनि हामी देख्दैछौँ होइन। जस्तो आजको यो भिडभाड देख्दाखेरि होइन, श्रेय भनेको खालि हर्क साम्पाङलाई नै जान्छ होइन। आज हर्क भन्ने कुरा एउटा व्यक्तिमा रहेन, एउटा विकास हो, एउटा भिजन हो, एउटा वाद हो भनेर भन्न थाले के मान्छे, भन्न सकिन्छ त्यो?
अवश्य एउटा यो चाहिँ विचार हो भन्ने म त सुरुको त्यो चुनावकै बेलामा प्रचार गर्दा पनि भने क्या, हर्क साम्पाङ चाहिँ व्यक्ति होइन, एउटा विचार हो होइन।
त्यो विचारलाई तपाईँ धराने जनताले रोप्ने कि नरोप्ने भन्ने कुरा चाहिँ मैले त्यतिखेर, मलाई अहिले पनि ताजै याद छ क्या। अनि त्यस्तो एउटा चाहिँ नि विचारलाई हजुरहरूले यो धरानमा रोप्न सफल भयो भने पक्कै पनि यसले हामीलाई दिने प्रतिफल चाहिँ एक खालको भिन्न प्रकारको हुन्छ। हजुरहरूले जहिले यो पार्टी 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 भन्यो होइन, यसको पछि लाग्यौँ हामीहरू, तर एकचोटि यो मतलाई मात्रै परिवर्तन गरेर हेरौँ न के हुँदो रहेछ भन्ने खालको एक खालको त्यो हामीले सङ्कल्प गरेर हामीले भनिरहेका थियौँ। आज यस्तो खुसी लाग्छ होइन, अब लाखौँ लाख आज यो तपाईँको चाहिँ हामीले यहाँनिर भनौँ न यो पार्कमा आउनेहरूको मात्रै भिजिट गरेर मात्रै ल्याउँदैछौँ होइन। मैले हिजो अस्ति मात्रै भन्दै आएको थिएँ, यो पारिपट्टि देखिन्छ नि होइन, 10 इन्चको पाइप होइन, प्रत्येक महिना करोडको तपाईँको बिल उठाउँछ क्या यसले, क्या करोडको उठाउँछ।
हो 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 यसले हो हो
के भन्दाखेरि तपाईँको 10 इन्चको पाइपमा तपाईँको त्यो पानीको फोर्सले कति हान्छ होइन, त्यो पर भालु ढुङ्गा र सेउतीको 8.5 इन्चकोले, यता तामाखामको तपाईँको 5.5कोले, अहिले सर्दो र के अरे पकुवाको 5.5को, त्यो म सम्झिन चाहन्छु क्या।
हो हो हो
आज धरानको सबैभन्दा ठुलो आय स्रोत इन्कम जे भने पनि सबैभन्दा ठुलो आज हाम्रो चाहिँ श्रम संस्कृतिले गरेको छ। यो जीवन्त एउटा विचारलाई चाहिँ हामीले एक प्रकारले यसलाई भनौँ न बीजारोपण गर्न सफल भएका छौँ। र यो वृक्ष बढ्दै क्रममा 3 वर्षमा दिएको एउटा यो चाहिँ परिणाम हो, यो चाहिँ फल हो है।
हजुर हजुर
मैले दिनु मात्रै लाखौँ करोडौँ पैसा दिन सक्ने एउटा वृक्ष बनेको छ होइन।
हो हो
त्यस कारणले गर्दाखेरि यसलाई हामीले गोडमेल गर्नुपर्छ, यसलाई हामीले अझ बढाउनुपर्छ। यो धरानमा मात्रै बढेर हुँदैन, अब चाहिँ नेपालैभरि यो चाहिँ यो वृक्षलाई चाहिँ म चाहिँ एउटा वृक्षको उदाहरण दिन्छु होइन, यसलाई चाहिँ बढाउनुपर्छ भनेर म भन्न चाहन्छु।
हजुर
र उदाहरण यो तपाईँ हाम्रो सामु छ, यो बरको पिपल रुखको कत्रो थियो र पहिला, यसलाई बचाउनुको लागि पानी लाउनु पर्थ्यो होइन, तर अहिले पानी लाउनु पर्दैन नि।
हो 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 हो
यो विचारलाई पनि अहिले हामी सबैले मिलेर गोडमेल गर्नुपर्छ। यसले ठुलो छारी भएपछि यसको छारी मुनि आउँदा पनि शीतल महसुस हुन्छ, यसको आनन्द हुन्छ होइन।
हो।
र हामीले एउटा कुरो के हो त भन्दाखेरि यो देश समृद्धि हुन पाउँछ। त्यस कारणले यो सानो सङ्घर्षलाई चाहिँ हामीहरू प्रतिस्थापन एक प्रकारले यसलाई चाहिँ हामीले यो विचारलाई चाहिँ हामी यहाँनिर यो बीजारोपण गरौँ होइन। र यसरी नै सबै पालिका सबै ठाउँमा चाहिँ विकास गर्नुपर्छ जनस्तरबाट।
जस्तो अहिले हामी यो फुस्रेमा आयौँ, फुस्रेमा विगतमा त हाम्रा बाउबाजेहरू नुन बोक्नको लागि चाहिँ आउने ठाउँ हो नि त, चलेको ठाउँ हो त्यो त।
हो हो हो
फुस्रे भन्ने बित्तिकै अझै पनि होइन भर्खरकाहरूले पनि थाहा पाउँछन् होइन।
हो हो
तर बाइपास भएर बाटो गइसकेपछि यो अहिले कस्तो थियो भन्दाखेरि त्यो त्यहाँका जनताहरू निराश थिए, त्यहाँका बासीहरू निराश।
हो हो
अहिले पसलहरू थाप्न थालेको अवस्था छ, चल्ती फिर्ती छ। अघि त एकजनाले भन्दै हुनुहुन्थ्यो धनकुटातिर जाने बस यसो हेर छैन, यतै मात्रै आउँछन् अरे होइन। यस्तो खालको अहिले पछिल्लो समय यो क्रिएट भएको छ, सिर्जना भएको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो एउटा विचार मैले भनिहालेँ होइन। अब एक प्रकारले जनतामा चेतना आएको छ हेर्नुहोस्। म त सबैभन्दा खुसीको कुरा के छ भने अब यो जनताले यसलाई चाहिँ लिपिबद्ध गर्नुपर्ने बेला आएको छ। जस्तो विचार एउटा रोपण भयो होइन, यसलाई संरक्षण गर्ने राज्य हाम्रो चाहिँ जनताको दायित्व हो। जनताले यसलाई कसरी चाहिँ मूल्याङ्कन गर्ने त्यो चाहिँ महत्त्वपूर्ण कुरा रहन्छ। अब त्यो चिज चाहिँ यहाँ हुनुपर्छ भन्ने मेरो मान्यता
अच्छा, अहिले हामी यो के अरे टेम्पूहरू देख्न सक्छौँ त्यहाँ होइन, पसलहरू त्यहाँ आफ्नो जीविकोपार्जन व्यावसायिक हिसाबमा पनि राम्रो छ।
हो।
प्रत्येकले आफ्नो आफ्नो ठाउँमा गरी खाने एउटा वातावरण पनि बनेको छ।
बनेछ
फगत हेर्दाखेरि नगरको एउटा सम्पत्ति जोडियो अथवा आश्रय छ भन्ने मात्रै छैन, व्यक्तिगत हिसाबमा प्रत्यक्ष रूपमा लाभ यहाँ देखिन्छ क्या।
हो। रोजगार भनेको हामी आफैले क्रिएट गर्ने हो क्या है।
हो
राज्यले चाहिँ एउटा केही एउटा स्थानीय सरकारले यत्रो धेरै गर्न सक्दो रहेछ नि त चाह्यो भने, भनेपछि सरकार केन्द्रले कति सक्दो होला जनतालाई साथमा लिएर जाँदा, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
चाह्यो भने।
त्यस कारणले गर्दाखेरि मलाई अत्यन्त खुसी लागेको छ यो।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्। स्वतन्त्र नागरिक समाजका अध्यक्ष यति बेला समीर तामाङ हुनुहुन्थ्यो हामीसँग। दर्शक महानुभाव, यति बेला मेयर हर्क साम्पाङ एउटा हर्क व्यक्ति होइन, एउटा विचार हो, विकास हो, एउटा भिजन हो, एउटा बाटो वे हो भन्ने खालको कुरा यति बेला व्यक्त गरेर उहाँले आफ्नो भनाइहरू राखेर गइसक्नु भएको छ भनेदेखि यहाँ हामी देख्न सक्छौँ यी कमिला जस्ता बिस्कुन जस्तो चाहिँ नि मान्छेको यो थाक हामी देखिरहेका छौँ। दर्शक महानुभाव, पक्कै पनि यो एउटा सकारात्मक चाहिँ नि धरानदेखि चाहिँ एउटा विकासको एउटा मोडल अगाडि बढेको छ। यसलाई चाहिँ देशव्यापी रूपमा चाहिँ नि अनुसरण गरेर जानुपर्ने आवश्यकता देखिन्छ दर्शक महानुभाव।